अब हामीले 13 को डी नम्बर क्वेसन गर्न गइरहेका छौँ। 13 को डीमा हेर्नुहोस् त के छ, यो एलएचएस हो है, बुकमा दिएको छ है, यो एलएचएस हो, ठिक छ। यति दिएको थियो है बुकमा, यो भनेको आरएचएस है बुकले दिएको, ठिक छ। मैले चाहिँ के गरेँ भन्दाखेरि आरएचएसको जहिलेसुकै यस्ता प्रुफ गर्दा आरएचएसको एउटा स्टेप चाहिँ हजुरहरूले गर्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु, त्यही गरेको हो। 3 को 3 लेखेँ, मल्टिप्लाई tan 3 को फर्मुला के हो, 3 tan A minus tan cube A whole by 1 minus 3 tan square A हो, त्यही फर्मुला मात्र लेखेर छोडेको म है त। ल अब हेर्नुहोस्, यो एलएचएस भयो। सिम्पल हेर्नुहोस्, मैले एउटा कुरा अस्ति नै के कुरा गरेको थिएँ भन्दाखेरि यसरी ट्यानको फर्ममा यस्तो देख्नुहुन्छ, यस्तो देख्नुहुन्छ भने simple tan A plus B compound एङ्गलको formula लगाउने, त्यस्तै ट्यान ए माइनस बी अर्को पनि कम्पाउन्ड एङ्गलको फर्मुला लगाउने मैले भनेर भनिरहेको छु है त। अब हेर्नु त ट्यान ए प्लस सरी, अब हेर्नुहोस् त ट्यान ए प्लस बी को फर्मुला के हो, याद गर्नुहोस् है। यसलाई चाहिँ कसरी सम्झिने मैले भनेर भनेको थिएँ, tan A plus tan B, ठिक छ, होल बाई माथि प्लस पछि अपनमा 1 minus 3 tan A multiply tan B हुन्छ। यति कुरा क्लियर छ है। त्यस्तै गरेर ट्यान ए माइनस बीमा के हुन्छ अरे अब भन्नुहोस् त सबैले, tan A minus tan B whole by 1 plus 3 tan A tan B. यो सबैलाई थाहा नै भएको कुरा हो, त्यही पनि मैले एकचोटि रिमेम्बर गराउन चाहेँ है त। ल अब हामीले के गर्ने भनेर भन्दाखेरि मैले अस्ति नैबाट भनिराखेको छु, जब हामीले ट्यान ए प्लस बी अथवा ट्यान ए माइनस बीको फर्ममा देख्छौँ तब हामीले सबैभन्दा पहिला यही दुईटालाई हामीले गर्नुपर्ने हुन्छ, प्राथमिकता दिनुपर्ने हुन्छ। भने पछाडि हेर्नुहोस् त यहाँ के भयो, ट्यान ए भनेको ए भयो प्लस यो भनेको बी हुने भयो। ट्यान ए प्लस बीको फर्मुला के रे, ट्यान ए भने पछाडि ट्यान ए भनेको यहाँ कति छ, pi by 3, tan A plus B भने यहाँ कति छ, ट्यान बी भनेको यहाँ ए छ, होल बाई 1 माइनस, अब त माथिका मल्टिप्लाई गरिदिनुहोस्, सबलाई थाहा छ है, यो त इजी नै छ है। त्यस्तै गरेर माइनस ट्यान ए माइनस बीको फर्मुला सेम सिमिलर हो, टेन्सन नगर्नुहोस्, माइनसको ट्यान ए फर्मुला मात्रै फरक हो है, 1 plus tan pi by 3 multiply tan A, यो मैले भनिसकेँ है, बुझिहाल्नुहुन्छ, सिम्पल फर्मुलामा खोलेको हो ट्यान ए माइनस बीको फर्मुला है त। अब हेर्नुहोस् त के गर्ने, ट्यान ए प्लस हजुरहरूले क्यालकुलेटरमा हान्नुहोस् tan pi by 3, पाई भनेको वास्तवमा 180 हो, बाई 3 गर्दा 3 6 जा र 60 भन्नुको मतलब ट्यान 60 को भ्यालु हो, ट्यान पाई बाई 3 भनेको ट्यान 60 हो। हजुरहरूले क्यालकुलेटरमा हान्नुहोस् ट्यान 60 अथवा हजुरहरूले ट्यान पाई बाई 3 पनि हान्न सक्नुहुन्छ क्यालकुलेटरमा, हान्नुभयो भने रुट 3 आउँछ, प्लसको ट्यान ए हुन्छ, ठिक छ, होल बाई 1 माइनस यो पनि रुट 3 हुन्छ, मल्टिप्लाई ट्यान ए। यहाँसम्म क्लियर छ है। त्यस्तै गरेर माइनस यसमा के हुने भयो, माथि रुट 3 माइनसको ट्यान ए, ठिक छ, होल बाई 1 प्लस यो भनेको रुट 3 हुन्छ ट्यान ए। बुझ्नुभयो है। ट्यान पाई बाई 3 हजुरहरूले क्यालकुलेटरमा हान्नुहोस्, अथवा ट्यान पाई भनेको 180 हो, 180 बाई 3 गर्दा 60 हुन्छ, भने पछाडि ट्यान 60 को भ्यालु रुट 3 हुन्छ भनेर पनि हजुरहरूले सम्झिन सक्नुहुन्छ है त। ल हजुरहरूले सान्यमा पढेको कुरा हुन्थ्यो। अब हेर्नुहोस् त एकचोटि मैले यो ट्यान ए लेखेँ प्लस एकचोटि मैले के गरेँ भन्दाखेरि यहाँ 1 माइनस रुट 3 ट्यान ए छ, त्यस्तै यहाँ के छ 1 प्लस रुट 3 ट्यान ए छ है। अब हामीले के गर्न सकिन्छ भन्दा यो भनेको ए प्लस हेर्नुहोस् है, सिम्पल एकचोटि फेरि के रिमेम्बर गरेँ भन्दा यो भनेको ए प्लस बी, यो भनेको ए माइनस बी, त्यस्तो फर्ममा पनि रहेछ। भने पछाडि मैले यो दुईटाबाट कमन लिएँ। अब फेरि एउटा कुरा हजुरहरूले सोध्न सक्नुहुन्छ, सर हामीले यो दुईटा मात्रबाट किन कमन लिने, यसबाट कमन किन नलिएको भनेर भन्न सक्नुहुन्छ। त्यसको एउटै मात्र एन्सर के हुन्छ भन्दाखेरि यो दुईटाबाट गऱ्यौँ भने के हुन्छ, सिम्पल हेर्नुहोस् त, A minus B A plus बीको फर्ममा छ, त्यही भएर मैले सिम्पल यो गरेको है, 1 प्लस रुट 3 ट्यान ए। यहाँसम्म क्लियर छ है। अब हेर्नुहोस् त यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो, root 3 multiply 1 plus root 3 tan A, LCM लिएको बुझ्नुहुन्छ है। अथवा हजुरले के बुझ्नुहोस् भन्दा मेन भनेको एलसिएम यस्तो हुन्छ, 1 minus root 3 tan A multiply 1 plus root 3 tan A भयो। अब हामीले जब यसमा गर्छौँ, अब एलाई यो होललाई यो 1 plus 1 minus root 3 tan A multiply 1 plus root 3 tan A छ, यसलाई हामीले एले डिभाइड गर्छौँ। एले डिभाइड गर्दाखेरि के हुन्छ, 1 माइनस रुट 3 ट्यान ए र 1 माइनस रुट 3 ट्यान ए काट हुन्छ, बाँकी 1 प्लस रुट 3 ट्यान ए हुन्छ। 1 plus root 3 tan A multiply माथि के छ त्यो गर्नुपर्ने हुन्छ। भन्नुको मतलब रुट 3 प्लस ट्यान ए, सरी है यहाँ मैले रुट 3 मात्रै लेखेको छु, हुन्छ माथि कस्तो भन्दाखेरि रुट 3 प्लस ट्यान ए अझ मल्टिप्लाई गरिन्छ है यसले। अब बाँकी के रहेको छ, 1 प्लस रुट 3 ट्यान ए।
यसैलाई हामीले मल्टिप्लाई गरेको हो। यति कुरो बुझ्नुभयो। त्यस्तै हेर्नु त यता पनि त्यही हो, माइनसको माइनस लेखिदिनुहोस्, यता माथि √3 माइनस tan A छ, यो मल्टिप्लाई। अब बाँकी कसरी मल्टिप्लाई गर्ने, कुन मल्टिप्लाई गर्ने भन्दा यो होललाई यसले डिभाइड गरिदिनुहोस्। यसले डिभाइड गरिदिनु हो भने 1 प्लस √3 tan A र 1 प्लस √3 tan A काटिन्छ, बाँकी रहन्छ 1 minus √3 tan A, 1 minus √3 tan A multiply यो गर्नु पर्यो भने पछाडि 1 माइनस √3 tan A। अब मैले यहाँ जति यति अलिकति भन्दाखेरि कम्प्लिकेटेड जस्तो लागे पनि सिम्पल यसरी बुझ्नुभएको छ भने त्यसरी बुझे पनि हुन्छ है। यो दुईवटा कमन लेखिदियो अनि यो मल्टिप्लाई यो माइनस यो मल्टिप्लाई यो, त्यही बुझे पनि भयो है त। ल अब हामीले के गर्ने भन्दा अब यसलाई जस्ट सिम्प्लिफाई गर्ने हो। ल अब हेर्नुहोस् त सिम्प्लिफाई गर्दा के हुन्छ, tan A को tan A नै लेखिदिनुहोस्, केही गर्नु परेन, प्लस हेर्नुहोस् त अब हामीले यसले यसलाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाईको नियम भनेको √3ले पहिला यसलाई होललाई मल्टिप्लाई गर्ने, 1 प्लस √3 tan A लाई मल्टिप्लाई गर्ने, ठिक छ, प्लस tan A बाँकी छ, यो tan ले पनि यतापट्टिको यो होललाई मल्टिप्लाई गर्ने, 1 प्लस √3 tan A लाई मल्टिप्लाई गर्ने, ठिक छ। अब हेर्नुहोस् यसले यसलाई मल्टिप्लाई गरिसक्यौँ हो, अझ एउटा माइनस पनि छ है, यसलाई चाहिँ मैले मेटेँ है त। ल अब हेर्नुहोस् त माइनस छ, माइनस प्लस माइनसको √3ले फेरि यसले यसलाई मल्टिप्लाई गर्ने, 1 माइनस √3 tan A लाई मल्टिप्लाई गर्ने, ठिक छ। त्यसै गरेर माइनस माइनस प्लसको tan A, यो माइनस नै छ नि, माइनस पनि अपरेसन गर्नु पर्यो नि, माइनस माइनस प्लसको tan A। अब यो tan A ले चाहिँ कसलाई मल्टिप्लाई गर्ने, 1 माइनस √3 tan A लाई मल्टिप्लाई गर्ने है त। यति कुरो बुझ्नुभयो। यो होल भने हेर्नुहोस् त के को होल हो, यो सबै भनेको यो दुईवटा हो, यो दुईटा भनेको के को फर्ममा गयो, यसलाई ए मानिदिनुहोस् माइनस बी, त्यस्तै यही छ यता ए प्लस बी, हेर्नु त A minus B A plus B, यसको फर्मुला भनेको के हो रे, A square minus B square। भने पछाडि हामीले ए को स्क्वायर भनेको यो 1 को स्क्वायर माइनस बी को स्क्वायर भनेको √3 tan A को स्क्वायर हो है त। यो पनि हजुरहरूले बुझि नै हाल्नुहुन्छ। अब हेर्नुहोस् त के गर्ने, सिम्पल हेर्नुहोस्, tan A को tan A भयो प्लस अब हामीले सिम्प्लिफाई गर्ने हो, √3 मल्टिप्लाई 1 गर्दा √3 प्लस हजुरहरूले क्यालकुलेटरमा हाने पनि हुन्छ, √3 मल्टिप्लाई √3 भनेको के हुन्छ, 3 tan A हुन्छ, ठिक छ, प्लस यता पनि त्यही गर्नुहोस्, tan A plus 1 tan A multiply 1 tan A plus √3 tan A multiply tan A भनेको √3 tan square A minus यहाँ पनि माइनसको √3 प्लसको 1 माइनसको √3 माइनस माइनस के हुने भयो plus minus minus plus √3 multiply √3 भनेको 3 tan A, ठिक छ। त्यस पछाडि plus tan A multiply 1 tan A minus minus plus minus tan A multiply √3 tan A गर्दाखेरि √3 tan square A भयो है त। यसको होल बाई, ठिक छ, यसको होल बाई के हुने भयो 1 माइनस √3 tan A को होल स्क्वायर भनेको के हुन्छ थाहा छ हजुरलाई, √3 को होल स्क्वायर भनेको फेरि यस्तो गर्न मिल्छ है यसलाई, ल यसरी बुझाएँ मैले। अब हेर्नुहोस् क्यालकुलेटर हान्नुहोस्, √3 को होल स्क्वायर भनेको के हुन्छ 3 हुन्छ, tan A को चाहिँ tan square A हुने भयो है त। अब हेर्नु त माथिपट्टि कहीँ काटिने छन् कि प्लसको √3 र माइनसको √3 कट, 3 tan A पोजिटिभमा छ, tan A पनि पोजिटिभमा छ, यो माइनसको √3 tan square A र √3 tan square cut, ठिक छ। अब बाँकी के छ त्यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, tan A को tan A plus, अब हेर्नुहोस् त 3 tan A plus tan A, यहाँ पनि tan A यहाँ पनि tan A भनेपछि एडिसन हुन्छ, 3 tan A plus tan A 4 tan A, 4 tan A plus 3 tan A 7 tan A, 7 tan A plus tan A 8 tan A हुने रहेछ है माथि। ल 8 tan A whole by अपनमा के हुन्छ 1 माइनस √3 को स्क्वायर भनेको 3 हुन्छ, त्यस्तै tan A को होल स्क्वायर भनेको tan square हुन्छ। यहाँसम्म क्लियर छ है, सिम्पल छ, खासै गाह्रो पनि छैन है त। ल अब हामीले के गर्ने भनेर बुझ्नुपर्ने हुन्छ। ल अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि 3 मल्टिप्लाई 3 tan A हो। अब हेर्नुहोस् त फेरि यहाँ के हुने भयो, कमन ल्याइदिनुहोस्, tan 1 minus 3 tan square A र 1 को कमन भनेको के हुन्छ 1 minus 3 tan square A नै हुन्छ, त्यही लेखिदिनुहोस् कमन, ठिक छ। अब यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, tan A multiply 1 minus 3 tan square A, ठिक छ, यसले यसलाई मल्टिप्लाई गर्यौँ र बाँकी के छ यसमा पहिल्यै प्लसको 8 tan A चाहिँ 8 tan A multiply 1 गरिदिनुहोस्, 8 tan A नै रह्यो है त। ल अब हेर्नुहोस् त के हुन्छ, tan A multiply 1 भनेको tan A, ठिक छ, tan A प्लसको tan A माइनसको 3 tan square A plus minus minus 3, tan A multiply tan square A भनेको tan cube A, ठिक छ, प्लसको 8 tan A whole by के छ बाँकी 1 माइनस 3 tan square A, ठिक छ यहाँसम्म। अब एकचोटि हेर्नुहोस् त simple, tan A plus 8 tan A भनेको 9 tan A भइहाल्यो, ठिक छ, minus 3 tan sorry tan cube A whole by 1 minus 3 tan square A। यो हजुरहरूले बुझि नै हाल्नुहुन्छ है त। अब हेर्नुहोस् त हाम्रो के छ, निकाल्नु पर्ने के छ, 3 मल्टिप्लाई छ, अपनको 1 माइनस 3 tan square A आइसक्यो। अब हामीले निकाल्नु पर्ने 3 मल्टिप्लाई छ भने पछाडि हामीले सिम्पल के गरौँ भन्दाखेरि केही नगरे पनि हेर्नुहोस् त यहाँबाट 9 tan A minus 3 tan cube एबाट हेर्नु त के कमन आउँछ, 3 कमन आउन सक्यो है। भने पछाडि निकाल्नु पर्ने 3 कमन छ, 3 लेखिदिनुहोस्। 3 कमन आइसकेपछि 3 3 आउने भयो, 3 tan A minus 3 पहिले आइसक्यो भनेपछि बाँकी tan cube A रह्यो, त्यही लेखिदिनुहोस् tan cube A, ठिक छ, whole by 1 minus 3 tan square A। हेर्नु त एलएचएस इक्वल टु आरएचएस हामीले प्रुफ गऱ्यौँ। सिम्पल कुरा बुझ्नुहोस्, यहाँ मैले tan A पनि कमन त आउनु थियो नि, तर tan A किन कमन लिन भन्दाखेरि हामीले निकाल्नुपर्ने आरएचएसमा 3 मल्टिप्लाई समथिङ छ, 3 मल्टिप्लाई समथिङ छ भने पछाडि त्यही फर्ममा 3 मल्टिप्लाई यसरी हामीले आरएचएस निकाल्न सक्यौँ है त। यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस् त, नमस्ते।